विश्व सम्पदामा सूचीकृत बसन्तपुर दरबार क्षेत्र र स्वयम्भू बीचको दूरी करिब 2 किलोमिटरको छ। तर यो क्षेत्रलाई जोड्ने पदमार्ग नहुँदा यस क्षेत्रभित्रका ऐतिहासिक, कलात्मक, सांस्कृतिक सम्पदाको रसास्वादन गर्न पर्यटकहरू वञ्चित हुँदै आएका छन्। यी दुई सम्पदालाई पदमार्गले जोड्ने उद्घोष झण्डै 10 वर्ष अघि नै भएको थियो, तर त्यो घोषणा 9 वर्षसम्म अपुरै रह्यो। काठमाडौँ महानगरपालिकाले बल्ल तल्ल 8 महिना अघि बसन्तपुर स्वयम्भू जोड्ने पदमार्गको गुरुयोजना त तयार पार्यो, तर पनि काम भने अघि बढ्न सकेको छैन। साँघुरा सडक, अस्तव्यस्त वातावरण भएका ऐतिहासिक महत्वका सम्पदाहरू पनि संरक्षण नभइरहँदा चर्चामा आएको पदमार्ग निर्माणका लागि स्थानीयको सहभागिता अनिवार्य देखिन्छ। तर स्थानीयहरूसँग अहिलेसम्म समन्वय भएको छनक त्यस क्षेत्रको राजनीतिक नेतृत्वले नै दिएको छैन।
यसमा चाहिँ गम्भीर भएर सबैजना लाग्नुपर्छ। यहाँको चाहिँ स्थानीयको चाहिँ ठुलो सहयोग प्राप्त हुन्छ त्यसमा। तर अब सरकारले सबै कुराहरू मैले बत्तीदेखि लिएर बाटो पिच गर्नेदेखि लिएर आफ्नो साइडवाक राख्नेदेखि लिएर हामीले चाहिँ सेक्युरिटीदेखि लिएर यी सबै कुराको व्यवस्थाहरू हामीले गर्ने र उनीहरूलाई चाहिँ उनीहरूको जात्रा पर्व मनाउनको लागि सहयोग गरिदिने हो भने एउटा राम्रो चाहिँ उदाहरणीय ठाउँ चाहिँ बन्न सक्छ।
हनुमानढोका दरबार क्षेत्र घुम्दै र रमाउँदै पदमार्गमा देखिने वास्तुकला, काष्ठकलाका प्राचीन सम्पदाका अभूतपूर्व नमुनाहरू हेर्दै स्वयम्भूनाथ मन्दिरको टुप्पोमा पुगेर पुरै राजधानी नियाल्दाको रमाइलो अनुभूतिले पर्यटक लोभिनेमा सरोकारवालाहरू पनि विभाजित छैनन्। घना सहरलाई छिचोल्दै गाडीमा हुइकिने पर्यटकले 2 किलोमिटर दूरीभित्रै पाटी पौवा, सत्तल, मठ मन्दिर, डबली, पुरातात्विक शैलीमा बनेका घरहरूको अवलोकन गर्न पाउँदा त्यसको प्रचार विदेशमा समेत हुनेमा शङ्का गर्ने ठाउँ छैन। तर झण्डै एक दशकदेखि चर्चामा रहेर बल्ल तल्ल गुरुयोजना बनेको यो पदमार्गका लागि 1 करोड भन्दा बढी बजेट समेत छुट्याइसकेको महानगरपालिका कहिलेबाट काम सुरु होला भन्नेमा आफै जानकार छैन।
यसमा कुनै पनि संरचना हटाउनु पर्ने खालको हामीले बनाएको छैन। अब यो चाहिँ विशेष गरेर यो बाटोहरू सवारी हैन, यो ट्राफिकलाई चाहिँ व्यवस्थापन गर्ने हिसाबले सवारी नचल्ने बाटाहरू हामीले चाहिँ यसलाई रोजेका छौँ। र जहाँसम्म लाग्छ अब डल्लुदेखि यसको विशेष गरेर डल्लुदेखि स्वयम्भूसम्म चाहिँ अलि चाहिँ सवारी चलिरहेको अवस्था र त्यसलाई पनि अरू विकल्प बाटोहरू व्यवस्थापन गर्न सकिनेछ। त्यो किसिमको चाहिँ हामीले चाहिँ वातावरण चाहिँ बनाएको छौँ।
पदमार्गका लागि रुट समेत छुट्याइसकेको अवस्थामा काम अघि नबढाइनुले अविश्वासको वातावरण पैदा भएको जानकारहरू बताउँछन्। हनुमानढोका बसन्तपुरबाट काष्ठमण्डप मन्दिर हुँदै मरुगणेश, मरुहिटी, दमाईटोल, सुन्ता गल्ली, नरदेवी, भुराङखेल, विष्णुमती पुल, डल्लु, निपुहुटी, धिमेलोह, भुइँखेल हुँदै स्वयम्भू पुग्ने मार्ग तय भएको छ। त्यस्तै महानगरपालिकाले सम्पदाहरू पहिचान गर्न विभिन्न संकेतहरू राख्ने, स्थानीय घरहरूलाई परम्परागत स्वरूपमा ल्याउने, ठाउँ अनुसार पहिचान झल्किने चित्रहरू राख्ने र यहाँ भएका सम्पदाहरूको मर्मत सम्भार गरी संरक्षण गर्ने प्रतिबद्धता जनाए पनि निर्माणको काम अघि बढ्न सकेको छैन, जसले कला, संस्कृति र सम्पदाको वैभवबाट लिन सकिने लाभका लागि बाधक बनिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता लम्साल, काठमाडौँ।